कुकर त हामीले ल्याएको छैन नि।
ल है गाइस हो, आज फर्स्ट टाइम हो यहाँ हामी कुक गर्न लाग्यो होइन। कुक दाइ चाहिँ दुईजना हुन्छ, दाइ र एउटा भाइ। यो हाम्रो फ्रिज हो, यो हाम्रो ऊ हो डाइनिङ टेबल।
त्यो ल्याएको।
यहाँ छ हाम्रो
कुकर राइस कुकरले भइदियो
ऊ चाहिँ साह्रो राम्रो लाग्यो मलाई चाहिँ भ्यू चाहिँ यहाँको।
बाहिर गएर हान्थ्यो।
यो जङ्गल छ, वरिपरि पारी छ, ठ्याक्कै हाम्रो सोलुको पारी के डाँडा भन्छ, सल्लेरको डाँडा छ सानो। हाम्रो बहिनी चाहिँ एकदम एकदम मोबाइलमा बोलिरहेको छ बहिनी चाहिँ। अँ
कहाँ हो? यहाँ बनाउनु के पनि छैन फेरि।
अब बिस्तारै आउँछ सबै कुराहरू।
ग्यास होइन, ऊ दिएला दिन त इलेक्ट्रिक चुलो दिएला, चुलो चाहियो, त्यो माथि ऊ चाहियो हामीलाई, के अरे कुकर चाहियो।
अँ कुकर चाहियो अरे।
प्राइस चाहिँ कति हो कि?
यो चाहिँ हाम्रो होटलको गेस्टहरूको गाडी हो गाइस। हेर्नु गाडी हो, ठ्याक्कै भेट्टा जाने बाटो जस्तो छ गाडी चाहिँ। अब हाम्रो गेस्टहरूको होटलको आउने तिमी गाइस। हामी चाहिँ पहिलोचोटि रोमानिया टेकेर के रेस्ट गरेर अनि बाहिर निस्केछौँ। दुईजना बाहिर, भाइ चाहिँ यहाँ नेपाली खानाको लागि उहाँहरू बस्नुभएको छ। हामी चाहिँ यहाँ बाहिर एकछिन घुम्न लागेको छौँ। यहाँ रहेछ नि घोडा र उयो शालिगहरू। रोमानियाको पार्किङ त्यहाँ यसरी बसिरहेको रहेछन्। बुझाउ बुझाउ रोड पनि कस्तो राम्रो क्या। त्यो पारी त कस्तो छ त गाउँ नै ठ्याक्कै सोलु फाप्लुको उता देख्ने के ठाउँ भन्ने जस्तो छ।
मजा रहेछ त यहाँ है।
हो हो।
एक्लै भए हुन्थ्यो, अल्छी लाग्यो भने यस्तै यसरी घुम्न आउने होइन, बसेर गएन भने
के यो भित्र छिर्ने ठाउँ पनि छ कि
के उसमा खान पाएन क्या चेरी।
ओहो माथि कस्तो दामी ठाउँ छ।
कस्तो बाटोतिर त कति धेरै चेरी छैन यहाँ त।
अँ खोइ यहाँ त रहेछ त।
हाम्रो पञ्चमी डाँडामा पनि यस्तै देखिन्छ परबाट।
खाइदिएको नि
हामी चाहिँ यसको छेउछाउ नजिकै छौँ है गाइस हो। साह्रै राम्रो रमाइलो पर्यटक क्षेत्र। अझ त्यहाँ कस्तो दामी बिल्लाहरू बनाएको छ।
यतातिर ढोडा त साह्रो थियो। यहाँ बिचमा चाहिँ खोला छ कि जस्तै
अँ खोला छ अरे त्यहाँ।
अँ खोला छ अरे, माछा मार्न सजिलो हुन्छ केटा हो।
अँ खोला छ।
यो खाल्टो छ नि त। अब अलिक धेरै दिन अलिक लामो समय बसेर नि यसको यहाँको अनुभव लिएर गयो मात्रै, नत्र
अँ बिहा।
हो
फेरि जङ्गल जनावर केही
यस्तो घाम लागिरहेछ तर पनि हावा चलेर शीतल छ हौ।
हेलो, हामी चाहिँ यहाँ घुम्न आएको है,
तर यस्तो ठाउँमा त हुँदैन
हो मागुरा
मागुरा। मागुरा रहेछ गाउँ नाम चाहिँ। मलाई त हाम्रो गाउँतिर पो याद आयो यार, यस्तो
साह्रो हो नि यहाँ त, माथि माथि कस्तो छ।
के चाहिँ
गाउँतिर पो याद आयो कि।
है।
ठाउँमा
कति स्पिडमा आउँछ गाडी पनि
एकदम स्पिड यस्तो उयो बाटो छ नि, बाटो अनुसार स्पिड हान्नु नि, नहाने त पछाडि दिइहाल्छ फेरि है।
आयो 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 ठुलो पो त।
एकैछिनमा त
हामी चाहिँ साथीहरूलाई छोडेर घुम्न आइयो। थाक्दै नथाक्ने नेपाली हो क्या हामी चाहिँ होइन।
त्यही भनेको हामी
यत्रो 3 घन्टा बुझ के अरे उदेखि बुखारेस्टबाट 2-3 घन्टामा आइयो यहाँ आएर भने।
भनेको यत्तिकै पाइलामै माउन्ट एभरेस्ट चलिनु यही हालतमा।
अँ हो हो
यहाँ चाहिँ हिस्टोरीको लागि देखाउन खोजेको छ यहाँ है।
अँ रहेछ अँ रहेछ हो।
अगाडि के फुक्दैछ, बिचमा के छ पछाडि।
यहाँ चाहिँ वारमा जाने खालको सैनिक।
होटल, हाम्रो होटल अगाडिको
मैले त यो त।
पिरो अनि नुनिलो हुन्छ, राम्रो हुन्छ।